केही मान्छे भगवानले तेरै लागि भने जस्तो लाग्छ, केही मान्छे खास त मेरै लागि भने जस्तो लाग्छ। साथमा हुन्जेल मात्र, साथ छाडेर गएपछि तिनैले आफ्नो लागि खाडल खने जस्तो लाग्छ, खाडल खने जस्तो लाग्छ। हजुर नमस्कार, यति बेला यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सफलता 103.4 मेगाहर्ज र प्रोग्राम रहेको छ त्यो पल र साथमा रहेको छु म यहाँहरूकै प्रोग्राम होस्ट स्वरूप छेत्री। र यो रात्रिकालीन प्रहरमा मलाई प्रविधिबाट साथ दिइरहनु भएको छ गोविन्द सरले, उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक बुधबार राति 9:15 देखि 10 बजीसम्म आउने त्यो पल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा म टाढैबाट अदृश्य रूपमै भए पनि नमस्कार टक्राउन चाहन्छु। र यो प्रोग्राम सुरु गर्नुभन्दा पहिले म यस प्रोग्रामको बारेमा थोरै केही कुरा सुनाउन चाहन्छु। यो प्रोग्राम यसअघि ममता आरडीज्यूले सञ्चालन गर्दै आउनुभएको थियो र बीचमा उहाँको व्यक्तिगत कामले गर्दा यो प्रोग्राम छोड्नु परेको थियो र केही समय प्रोग्राम स्तब्ध पनि रहन गयो र उपरान्त यस प्रोग्रामलाई म निरन्तरता दिन गइरहेको छु। आशा छ जुन माया र साथ यहाँहरूले ममताजीलाई दिनुभयो त्यो माया र साथ मलाई पनि भरपूर रूपमा दिनुहुनेछ र ममताजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति म आभारी पनि छु, किनकि उहाँले त्यो पललाई यहाँसम्म डोर्याइदिएर प्रोग्रामको मात्र नभई सिङ्गो रेडियो सफलताकै गरिमा बढाइदिनु भएको छ। र अबको क्रममा म मेरो परिचयलाई जोड दिन चाहन्छु, तर त्यसभन्दा अघि म मेरै स्वर, शब्द र सङ्गीतमा रहेको गीत यहाँलाई सुनाउन चाहन्छु, जुन गीत मेरो जिन्दगीकै एउटा महत्त्वाकांक्षी गीत पनि रहेको छ। काश तिमी हुन्थ्यौ भने जिन्दगीलाई बुझ्ने बुझाइ मेरो अर्कै हुने थियो।
काश तिमी हुन्थ्यौ भने, काश तिमी हुन्थ्यौ भने जिन्दगीलाई बुझ्ने बुझाइ मेरो अर्कै हुने थियो। काश तिमी हुन्थ्यौ भने पिरतीलाई हेर्ने दृष्टि मेरो अर्कै हुने थियो। तिमी छौ कसरी भनौ जब छैनौ तिमी मेरो करिब। म सम्पन्न हर चिजहरूमा बस प्रेममा भएछु गरिब, बस प्रेममा भएछु गरिब। काश भन्यौ प्रतीक्षा गर, गरे मैले प्रतीक्षा वर्षौं वर्ष। भन्यौ प्रतीक्षा गर, गरे मैले प्रतीक्षा वर्षौं वर्ष। तर निस्किएन तिमीबाट निचो निष्कर्ष। फगत भए, फगत भए, फगत भए मेरा कयौं प्रतीक्षारत वर्ष। काश तिमी हुन्थ्यौ भने। भन्यौ केही बन, बनिदिए म केही तिम्रा निम्ति। भन्यौ केही बन, बनिदिए म केही तिम्रा निम्ति। छाडी गयौ मलाई बिसाइरहे म दुई हात जोडी बिन्ती। यादगार रहे, यादगार रहे, यादगार रहे तिमीसँग बिताएका दिन ती। काश तिमी हुन्थ्यौ भने तिम्रो प्रेम पाएर मनी अर्कै हुने थिए। तिमी छौ कसरी भनौ जब छैनौ तिमी मेरो करिब।
म सम्पन्न हर चिजहरूमा, बस प्रेममा भएछु गरिब।
पुनः एकपटक रेडियो सफलता 103.4 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई अदृश्य रूपमै टाढैबाट नमस्कार टक्राउन चाहन्छु र अबको क्रममा म मेरो परिचयलाई जोड दिन चाहन्छु। मेरो शुभ नाम स्वरूप छेत्री, घरको ठेगाना रहेको छ सराङकोट र रेडियो प्रस्तोता बाहेक म अरू गर्छु के भन्दा in a music field as a singer, composer र लिरिसिस्टको काम गर्दै आइरहेको छु भने in a movie field as a cameraman, video editor, story script writer, director, poster designer र न्यारेटरको काम गर्दै आइरहेको छु। र यहाँहरूले मेरो अफिसियल मुभी र सङ युट्युबमा गएर पनि हेर्न र सुन्न सक्नुहुनेछ। साथै मेरो साहित्यिक लेखहरू पनि यहाँहरूले मेरो फेसबुक पेज स्वरूप छेत्री क्रिएसनमा गएर पनि पढ्न सक्नुहुनेछ, स्वरूप छेत्री क्रिएसन। र अब हामी मेरै लेखनमा रहेको मिनी उपन्यास आँसु कविको वाचन सुन्नेछौँ। स्वभावैले म एकदम कम हाँस्ने मान्छे, ओठ भए तापनि, मिलेका दन्त भए पनि, फेरि गुलाबको नरम पत्ता झैँ ओठको काम सिर्फ धेर थोर तन्काएर हाँस्ने मात्र नभई चुम्बन गर्ने पनि हुन्छ र दन्तको काम मुस्कुराउँदा खुलेर आफूलाई प्रदर्शन गर्ने मात्र नभई सारा वस्तु टोक्न पनि हुन्छ र कहिलेकाहीँ नरम वस्तु पनि, चाहे त्यो कसैको गाला नै किन नहोस्, टोक्न काम लाग्छ तिनै खुलेका दन्तले डामै रहने गरी। म भन्दै थिएँ, म एकदमै कम हाँस्ने मान्छे, एकदमै कम बोल्ने मान्छे। त्यसैले त ऊ भन्ने गर्थे, हजुर त कस्तो हाँस्दै नहाँस्ने मान्छे, हजुर त कस्तो बोल्दै नबोल्ने मान्छे, म हजुरलाई हाँसिरहने बोलिरहने बनाउँछु। साँच्ची नै उसको त्यो प्रिय बोली पल पल सम्झिरहन्छु, उसलाई पनि हर पल सम्झिरहन्छु। ऊ कुनै चाडपर्व झैँ पात्रोमा पहिले कोरिएर आएकी थिइन्, ऊ कुनै सवारी साधनको चल्ने रोकिने समय तालिका बोकेर आएकी थिइन्, ऊ कुनै बिहेको अग्रिम निमन्त्रणा पाएको जन्ती भएर आएकी थिइन्। ऊ त बिना सुस्केर, बिना होहल्ला, बिना खबर र बिना अनुमति आई, या भनौँ बिना निमन्त्रणा आई, तर आई, यो मनको दैलो लिप्दै लिप्दै आई अनि यही मनमा लिपपोत गरेर यो मनको कुना कुनामा छाई, यो मनको कुना कुनामा छाई। उसको आगमन नै यस्तो, उसको भन्या कसको सोच्नु भयो होला, पर्दैन, दिमागलाई जोड नदिनुहोस्, म आफै भनिदिन्छु। प्रेम हो मेरो, गुप्ताङ्ग होइन, जुन म अरूले देख्ला कि भनेर लुकाइरहँ, छोपिरहँ। दुनियाँले देखोस्, दुनियाँले सुनोस् मेरो प्रेमिल प्रेम। खैर, स्वीकृति लम्साल उसको नाम। अब त यही मान्नुहोस्, मलाई हाँसिरहने र बोलिरहने बनाउने नै उसको काम। हाम्रो पहिलो भेट कुनै कलेजमा, कुनै बस स्टपमा, पार्कमा, कफी सपमा भएको थिएन। हाम्रो पहिलो भेट नै शोकमग्न घरमा भएको थियो। बुझ्नु भएन, मान्छे बितेको घरमा भएको थियो। यस्तै हो, सबले छाडेर जाने हुने एक दिन। नसिबमा आफ्नाको भन्दा भगवान।
जेठाबाले प्राण त्यागेको आज 9 दिन पुगेछ। घरका परिवारलाई जति शोक भए पनि कुरुवार आएर केही समय आफ्नो उपस्थिति जनाउनेलाई खुब रमाइलो हुन्छ। यस्तोमा कोही कामकाजमा व्यस्त थिए, कोही चुरोटको धुवाँ आकाशतिर सानले उडाइरहेका थिए, कोही तासमा झुमिरहेका थिए त कोही मोबाइलमा। कोही किन भन्नु, सिधै मभन्दा फरक नपर्ला। म त मोबाइलको किरो नै हो, त्यसै आमाले जिस्केर नभन्या होइन। मोबाइलभित्रै पस्लास् नि फेरि मोबाइलको किरो, खालि क्याच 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 पारेको पारे। मोबाइललाई पनि सुखै छैन। म पनि जिस्किएर भनिदिन्थेँ, आमा बजार जाँदा यो किरो मार्ने बिख ल्याउन नभुल है। यस्तै भन्दा आमा कहिले हाँस्थिन्, कहिले आँखा तर्थिन्। फेरि मोबाइल सुख दिन कहाँ किनेको थिएँ र मैले। म्यासेन्जरको टोन स्कुलमा छुट्टी हुने बेला बज्ने घन्टी चाहिँ एकनासले बज्न थाल्यो। 5वटा म्यासेज। पहिलो थियो सुभाषको। नाम मात्रै सुभाष, काम त पुरै बदमास। उसलाई बोलिरहनु पर्थ्यो, गिजाइरहनु पर्थ्यो। यस्तै थियो ऊ। उसलाई बोकापना मनपर्ने, मलाई एक्लोपना। एक दिन मैले सोधेँ उसलाई, अर्को जुनी पाइस् भने के हुन मन छ भनेर। उसको जवाफ यस्तो थियो, अर्को जुनी पाएँ भने मलाई त साबुन हुन मन छ। साबुन हुन मन छ किन भन्यो उसले? सायद यो यहाँहरूले अनुमान लगाइसक्नु भयो होला। उसको म्यासेज पढ्न लागेँ। ओए संस्कार, आथा, I'm sorry, मैले जाना जान होइन, सरी। बुझ्नुभयो केही? म मान्छे बितेको घरमा थिएँ, मोबाइल चलाउँदै। यस्तोमा राति आउने जानेलाई साथै कुरुवालाई बढी मात्रामा थर्मसमा राखेको चिया पिलाउने गरिन्छ। त्यही चिया ट्रेमा लिएर आउँदै हुनुहुन्थ्यो एकजना सहरिया म्याडम। थाहा छैन म्याडमको दिल कति ठुलो थियो, तर यस्तो लाग्छ म्याडमको दिलभन्दा ठुलो उहाँले लाउनु भएको हिल थियो, बडेमानको। गाउँको माटाको घर, त्यसमाथि चुच्चे ढुङ्गा आकाशतर्फ फर्किएको, अनि यो रातको अँध्यारो कहाँ मेसो पाओस् म्याडमको हिलले। ढङ्ग धेरै हुनुभएको सहरिया म्याडम आएर ठोक्किनुभयो मसँग। ट्रेमा ल्याएको तातो चिया, बाफ्रे, पाएटैभरि छताछुल्ल भई पोखियो। धन्न अँध्यारो थियो र दिउँसो भइदिया भए के भन्थे मान्छेले, लौ पाएटमै तुर्काएछ संस्कारले त। म्याडम सरी भन्दै डरले भगाउन चाहिँ ट्रे लिएर भाग्नुभयो त्यहाँबाट। चियाको केही छिटा मोबाइलको स्क्रिनमा पनि परेछ। गन्जीमा पुछेँ, भएन, स्क्रिनभरि लिपपोत गरे जस्तो भयो। एकछिन मोबाइल बन्द गर्नुपर्ने भयो, अर्थात् किरो एकछिन रन्थनिने भयो। पाएट पुछ्दै थिएँ, तासको खालबाट बुढापाकाहरू जुरुक्क कपडा टकटकाउँदै उठे, जिउ तन्काउँदै उठे। मिनबहादुर बुवा, ल आज कुरुवा बस्ने पालो संस्कारको, अब हामी सक्दैनौँ, बुढापाका गाह्रो हुन्छ, ठिटाहरू आलो पालो गरेर बस्नु। मिनबहादुर बुवा त्यही सुभाषको आफ्नै बुवा हिँड्दा हिँड्दै भनेका थिए, तँ बस्दै गर, म सुभाषलाई पनि पठाइदिन्छु। पर्दैन भन्न मन लागेको थियो, तर सकिनँ, या भनौँ यसै अप्ठ्यारो लागेर आयो। बुढापाकाहरू उकालो लागे, म पिँढीतिर लागेँ। आफूभन्दा धेरै जेठा थिए क्रियापुत्री बस्ने दाजै, खै कसरी बोल्ने के बोल्ने जस्तो लाग्यो फेरि यस्तो अवस्थामा। सिरक ओढेर मोबाइल खोलेँ। एकछिनमा सुभाष आइपुग्यो जरफराउँदै, के हो रिप्लाई पनि छैन है हाम्रो त, आजकल भाउ बढेछ सरको, के कसो? अहिले बोलु झैँ लाग्यो। भाउ सामानको बढ्छ, मान्छेको होइन। मान्छेको अहमता बढ्छ, भाउ होइन। ऊ केही नबोली नजिकै आएर सिरक ओढ्न लाग्यो। भित्रबाट आवाज आयो, छोरी आलु पाकेको भए गएर अङ्कललाई दिइहाल। एकछिनमा उनै हिलवाली म्याडम हाम्रै आडाबाट गुज्रिएर आलु पुर्याउन हिँडिन्। प्यानोरामाबाट तस्बिर लिँदा जसरी क्यामेरा घुमाइन्छ उसै गरी सुभाषले मुन्टो घुमायो। सुभाषले छुचुमुख गरिहाल्यो। हामीले पनि खान पाइन्थ्यो कि? केटी देखिहाल्यो, स्यालले र्याल काडिहाल्यो। उसले नसुने झैँ गरी बाटो लागि। सुभाष मेरै नजिक टाँसिएर आयो। ओए को हो चिन्छस् तैँले? उसको बोकापना देखेर भन्न मन लाग्यो, मेरो एक्स हो। रबर तन्काए झैँ गरी लवज तन्कायो उसले। ए अब तेरो एक्सलाई म मेरो वाइ बनाउँछु। ऊ फर्केर आई, बाहिरैबाट बोली, आमा रहेको आलु के गरौँ? बाहिर कुरुवा बसेका दाईहरूलाई देऊ। ऊ गई भान्सातिर। सुभाषले लाउ पाइहाल्यो। सुनिस् तैँले, तँलाई दाई अरे। बोल्न परेपछि म पनि कहाँ बाँकी छोड्थेँ र। दाई होइन दाईहरू, सर्वनामको प्रयोग भएको छ। त्यसै नेपालीमा फेल हुन्छस् त? मेख मारे। ऊ आलु लिएर आई, थोरै छ, खानु है। खाना भनेर पनि आलु धेरै हुने होइन। हजुरहरूलाई जाडो हुन्छ कि? सुभाषतिर इसारा गर्दै भनिदिउँ जस्तो लागेको थियो। जाडो बुवाकाले खान्छ, पिर गर्नु पर्दैन। खैर भनिन, हुँदैन मात्र भनिदिएँ। अनि ऊ कोठाभित्र लागि। म मुन्टो लुकाउँदै सिरकभित्र पसेँ। निदाउनु अघि सुभाषले अन्तिम पटक यही बोल्यो, यो केटीलाई पट्याएरै छाड्छु। मनमनै बोलेँ म, केटीहरू सायद लुगा हुँदा हुन् पट्याउन मिल्ने।
अबेरसम्म सुत्ने बानी छैन। उठेँ। सिरानीमा तातो पछ्यौराले मेरो कान र टाउको छोपिएको देखेँ। सिरकमाथि अर्को कम्मल ओढाइएको देखेँ। मनले यही भन्यो, पक्कै पनि यो सब उसैले गरेको हुनुपर्छ, स्वीकृतिले। सुभाष कन्नो फर्काएर सुतिरहेको थियो। त्यो कम्मल उसैका माथि ओढाइदिएँ। उठेर आउला भनेर घर हिँड्न लागेका थिएँ। पछाडिबाट आवाज आयो, चिया नखाइजाने? ऊ मेरै पछाडि चिया लिएर आइपुगी। बेलुकीको चिया याद आयो। भनिहालेँ, फेरि पनि चिया घौटाउने हो कि? ऊ फेरि माफी माग्न थाली। कुनै कुनै ठाउँमा माफी माग्नु निकै उपयुक्त देखिन्छ, सुहाउँछ पनि। चिया कस्तो छ? पिउँदै थिएँ, झट्ट जवाफ दिन भ्याइनँ। चिनी चियापत्ती हालेर रातो हुनुपर्ने चियामा भैँसीको अर्ग्यानिक दुध मिसाइएर चिया सेतो भएको थियो। त मैले त्यही भनिदिएँ, चिया सेतो छ। ऊ हाँस्दै भनी, मैले रङ सोधेको होइन, स्वाद सोधेको। अब चाहिँ कुरा घुमाउन चाहिनँ, मिठो छ भनेर फुर्काइदिएँ। तर ऊ फुर्किन भन्दै थिए, मैले पकाएको चिया मिठै हुन्न अरे मम्मीले भन्नुभएको। मैले पनि चियाको स्वाद लिँदै स्वादसँग भनिदिएँ, सबैको जिब्रो एउटै हुँदैन म्याडम। जवाफ मन पर्यो होला उसलाई, हाँसी। तर त्यही जवाफमा मिसिएको म्याडम सायद उसलाई मन परेनछ। प्लिज मलाई म्याडम नभन्नुहोस्, एकदम मेरो बिहे भएको छैन र मलाई म्याडम भनेको मन पर्दैन। हस्, उपरान्त भन्ने छैन भन्दै म कप भुइँमा राखेर बिदाबादी भएर निस्केँ। घर पुगेँ। ढोकाबाट आफूलाई भित्र होलेँ। भैँसीको अर्ग्यानिक दुधको चिया निस्क्यो। डकार आयो। डकारसँगै मेसेन्जरमा म्यासेज आयो। गोजीबाट मोबाइल झिकेँ। लौ, रातभर मोबाइलको डाटा अन नै भएछ। निदाएछु, अफै नगरी। अफ गरे तापनि डाटा आफै अन हुन्थ्यो। समस्या थियो मोबाइलमा। स्वीकृति लम्साल नामबाट आएको म्यासेज थियो। थाहा छैन कसको थियो। उसो त म केटीहरूको खासै निधि खुदी राख्न रुचाउन्नथेँ। केटीहरूको मात्र होइन, केटाहरूको पनि। घर पुग्नुभयो? आश्चर्यचकित बनाउने म्यासेज थियो यो। घर पुग्नुभयो? मैले लेखी पठाएँ। चिन्न सकिनँ। नाम हेर्नुहोस् त के छ? माफा हजुर, नामले मात्र पर्याप्त हुँदैन मान्छे चिन्न। उसो भए के चाहिन्छ त? पहिचान, केही सन्दर्भ र अरू धेरै केही। पहिचान त थाहा भएन, सन्दर्भ चाहिँ हिजो बेलुकीको हो, चिया घौटाउँदाको। अब भने मलाई अड्कल भइसकेको थियो कि स्वीकृति मतलब उही सहरिया म्याडम। म्यासेन्जर मात्र खोलेको थिएँ। फेसबुक खोली प्रोफाइल हेरेँ, उही थिए। एक दुई फोटोमा लाइक हानेर छोडिदिएँ। चिन्नुभयो अब? म्यासेज आयो। चिने, तर हामी फेसबुकमा कसरी? हिजो राति हजुर डाटा अन गरेर सुत्नुभएछ, सायद बिर्सनुभयो होला। हजुरको मेसेन्जरमा एकजना अङ्कलले भिडियो कल गर्नुभएको रहेछ। घन्टी बजिरह्यो। हजुरलाई उठाउँ कि भनेर आएको थिएँ। हजुर मस्त निन्द्रामा हुनुहुन्थ्यो। डिस्टर्ब गर्न मन लागेन। अनि हजुरको फेसबुक खोली आफूलाई एड गरिहालेँ अनि डाटा अफ गरिदिएँ। तर बेलुकी 1 बजे पनि भिडियो कलको घन्टी बजिरहेको थियो। सायद मोबाइलमा समस्या थियो। फेरि जाडोमा उठ्न मन लागेन अनि सिरकले कान थुनेर निदाएँ। बस यति, बस यति मैले भने। यहाँ त धेरै केही भएछ, सरी भनेर हाँसेको इमो पठाएँ। मैले it's okay भनेर पठाइदिएँ। के उसो भए अब हामी साथी भन्न सक्छौँ? मैले निसङ्कोच हुन्छ भनिदिएँ। उसले सोधी, अनि हजुरको नाम त भन्दै भन्नु भएन नि, प्रोफाइलमा छ त, हेर्नुहोस् त। संस्कार मात्र छ त, उसले भनी। अनि के त, कसको मेरै नाम सोधे होइन र? उसले हाँसेको इमो पठाई। पुरा नाम भनेको नि, संस्कार पराजुली। नाम मन पर्यो मलाई, उसले भनी। मैले अत्तो थापेँ, नाम मात्रै? अनि के त? मैले हाँसेको इमो मात्र सेन्ड गरेँ। अनि सुन्नुहोस् न, आज कोर्न आउनुहुन्छ कि नै? उसले भनी। के भन्ने भन्ने भो, लौ जा, आउँछु भनिदिएँ। बेलुकी फेरि कुरुवा भएर कोर्न गएँ। बालापनमा आमाको पुच्छर लाउने केटकेटी झैँ सुभाष पनि मेरो पुच्छर लाएर मुन्टियो। आज भने हामी अलि ढिलो गएका थियौँ, भुल्ने गरेर होइन, सुत्ने गरेर मात्र। गयौँ, बस्यौँ, आफ्नो ठाउँ कुनातिर थियो, उतै तेसारियौँ। यताउता हेरेँ, उसलाई देखिनँ। मेसेन्जरमा म्यासेज गरेँ, कता हुनुहुन्छ हजुर, देख्दैन नि त आँखाले त। उसले म्यासेज फर्काई, आइसक्नुभयो? आँखाले नदेख्ने ठाउँमा छु नि त, त्यसैले। उसो भए कता छौ त? आलु भुट्दैछु। एक्लै आउनुभएको? यताबाट पठाएँ। सुभाष पनि छ। अनि नाकमुख देख्न पाइन्छ कि पाइँदैन हामीले? मैले पठाएँ। म्यासेज सिन भयो तर रिप्लाई आएन। बरु आफै आई, ट्रेमा 2 कप चिया लिएर, साथमा एउटा बटुकामा भुटेको आलु लिएर। आलु थोरै छ, दुईजना मिलेर खानुहोस् है। सुभाष प्याच बोलिहाल्यो। कल गरेर खाए हुन्न? म केही बोलिनँ उसको सामु।
ऊ पनि केही नबोली ट्रे लिएर चुपचाप भित्र पसी। तर ऊ जाँदाको उसको हिँडाइको आवाज केही बेरसम्म कानमा गुन्जिरह्यो। मेरो मोबाइलको डाटा अफ गर्दा पनि आफै अन हुने समस्याले गर्दा मोबाइल फ्लाइट मोडमा राखिदिएँ। भए जतिसित एक्लैले हुनेछ सुभाषले। आज आफूतिर तानेर त्यसारिएँ। सुभाष फेरि बक्यो। यो केटीको नाम र फेसबुक आइडी खोजेर सेटिङ नमिलाई भएन। मैले फेरि सोचेँ, सायद केटीहरू मोबाइलको सेटिङ झैँ हुँदा हुन्, मिलाए मिल्ने, नमिलाए नमिल्ने। आज 11 दिन पुग्यो जेठाबाले संसार छाडेको। 12 दिन पुग्यो, गर्दै 13 दिन पुग्यो। सँगै हाम्रो साथीत्वको सम्बन्ध पनि। यस्तैमा 13 दिनको काजक्रिया पनि सकियो, तर हाम्रो बोलचाल सकिएन। काजक्रिया सके लगत्तै फेसबुकमा कुरा गर्ने र फोनमा वार्तालाप गर्ने भन्दै आफ्नो फोन नम्बर आदान प्रदानका साथ हामी छुट्टियौँ। ऊ आफ्नो घर लागि, म आफ्नो घर लागेँ। घर पुगेर कोठामा पसेँ। यसै बाकसमा राखेर तालचा अठाए जस्तो भयो, उकुस र मुकुस भयो। म्यासेन्जर खोलेँ, उसलाई अनलाइनमा देखिनँ। फेसबुक खोलेँ, उसको प्रोफाइल खोलेर उसका भएभरका फोटोमा लाइक ठोकेँ। एकछिन न्युज फिड हेरेँ। वालभरि बस दुर्घटना, राजनीति र ट्रोल बाहेक केही देखा परेनन्। त्यही पनि हेरिरहेँ। चोरी औला माथि सार्दा सार्दा केही देखा पर्यो। Subhash Parajuli and Swikriti Lamsal are now friends. स्यालले मेरो फेसबुक फ्रेन्ड लिस्ट चेक गरेर फ्रेन्ड रिक्वेस्ट पठाइसकेछ। झनन्न रिस उठ्यो। लाइक साइक नगरी एङ्ग्री रियाक्ट गरेर छोडिदिएँ। अनलाइन नभएकाले उसलाई फोन गरेँ, मनै मानेन। लगभग 3-4 घन्टीमा फोन उठ्यो। हेलो। बाफ्रे, उसको स्वर यस्तो लाग्छ कुनै एउटा युगल गीत गाउँसी त, यति मिठास छ उसको स्वरमा। मान्छे चिनिसकेपछि किन हेलो भन्नु पर्यो, सिधै घर पुग्यो भनेर सोधेँ। वास्तवमा यतिन्जेलको सामिप्यता र आत्मीयताले तपाईँ हजुर भन्नु जस्तो लागेन, त्यसैले तिमी भनेर कुरा जोडेँ। खास त आमालाई पनि म तिमी भन्ने गर्छु। खै किन किन तपाईँ र हजुरभन्दा टाढाको पाहुना बनाए जस्तो लाग्छ। फेरि तपाईँ र हजुरमा भन्दा बढी माया तिमीमा लुकेको हुन्छ। अघि भर्खर आएको, अनि खाना खानुभयो त हजुरले? मधुरो बोले। छैन, तिमीले? हजुरले नखाई कहाँ खान्छु त? मक्ख पार्नका निम्ति भनेको भए पनि एकछिनलाई लाग्यो म उसको श्रीमान हुँ र ऊ मेरी श्रीमती, जो म घर अबेर आउँदा ऊ खानै नखाई मेरो प्रतीक्षा गरेर बसेकी छ। मक्ख पारी मक्ख भएँ। कुरा हुँदै गयो। शाखा सन्तानको नाम सोधेँ, घर परिवारको कामकाजको बारे सोधेँ। घरमा ऊ, उसको मम्मी र एकजना दाई भएको कुरा उसले बताई। उसको बुवाको असामयिक निधन भएको कुरा पनि उसले मसँग व्यक्त गरी। सुनेर नरमाइलो मानी चुपचाप रहेँ। त्यो शान्तपन तोड्दै उसले अरू कुरा बताई। उसको घर सिर्जना चोक, कलेज पढ्दै थिए, कक्षा 12, जनप्रियमा, मर्निङ सिफ्ट। एक हप्तासम्म हामीलाई प्रविधिले नै नजिक बनायो। फोनको गफगाफ र म्यासेजको ट्याङ्ग्याङ र टुङ्गुङले प्राप्त भइसकेको थियो मलाई। मन मानेन, भेटौँ भने। उसले कहाँ भेट्ने भनेर सोधी। मलाई कतै टाढा गएर धेरै समय उसँग व्यतीत गर्नु थियो। मुखमा बेग्नस्ताल आयो, त्यहीँ जाऊ भने। त्यति टाढा किन जाने, हाम्रै फेवा छ त भन्न लागि। फेवा त नजिकै सधैँ गइराखिन्छ त, त्यसैले कतै टाढा जाउँ हुँदैन मैले भने। लौ त नि, उसले यसै भनेर हाँसेको इमो पठाई। बिहान 7 बजे जाने, खानासाना उतै खाने कुरा भयो। उसले हाम्रो पहिलो भेटको लागि कलेज पुगेर हाजिर गरी क्लास बङ्क गर्ने भई र दुवैको सहमति बमोजिम हामी भेट्ने पक्का पक्की भो। सात तालको बगैँचा, बेग्नस्ताल।
न फुल हो न काँडा हो, न फुल हो न काँडा हो, जिन्दगानी जिन्दगानी। न घाम हो न पानी हो, न घाम हो न पानी हो, जिन्दगानी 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 नै हो, जिन्दगानी जिन्दगानी नै हो। आफ्नै पहिचान छ, आफ्नै छ स्वाभिमान, हो आफ्नै पहिचान छ, आफ्नै छ स्वाभिमान। आफ्नै रङ्गले आफ्नै ढङ्गले, आफ्नै रङ्गले आफ्नै ढङ्गले जिए त जिए, जानी नजानी, त्यसैले जिन्दगानी जिन्दगानी नै हो। त्यसैले जिन्दगानी जिन्दगानी नै हो। आफ्नै आनी बानी छ, आफ्नै छ मनमानी, हो आफ्नै आनी बानी छ, आफ्नै छ मनमानी। आफ्नै हिसाबले आफ्नै स्वभावले, आफ्नै हिसाबले आफ्नै स्वभावले जिए त जिए, जानी नजानी, त्यसैले जिन्दगानी जिन्दगानी नै हो। त्यसैले जिन्दगानी जिन्दगानी नै हो। न फुल हो न काँडा हो, न घाम हो न पानी हो, न फुल हो न काँडा हो, न घाम हो न पानी हो, जिन्दगानी जिन्दगानी।
लौ राखियो लाइसेन्स बिल बुक। जाडो थियो, बाक्ला लुगा लगाइयो, साइड ब्याग कन्ना भिरियो। हिँडे कटेरातिर। अरू कटेरा गाई भैँसी राख्छन्, आफ्ना थिएन, त्यसैले कटेरा त्यही थोत्रो स्कुटर राख्थे। निकाले स्कुटर। राजा महाराजा घोडा सालले बस्दा चाहिँ स्कुटरमा बसे अनि दौडाए स्कुटर बाटै बाटो। जनप्रिय कलेजको बाहिर पुगेँ। मोबाइल झिकी उसलाई टुच्च मिसकल दिएँ। ऊ झोलाको फिता मिलाउँदै बाहिर निस्की। म धेरै बोलिनँ, बस भने। ऊ एक साइड लिएर बसी। सायद फरक लाएर उसलाई दुई साइड बस्न गाह्रो भए हुँदो हो। नागढुङ्गा हुँदै पृथ्वी चोक, पृथ्वी चोक हुँदै बुद्ध चोक, अमरसिंह चोक हुँदै औद्योगिक क्षेत्र गर्दै स्कुटरको त्यो रफ्तारसँगै हामी पुग्यौँ सात तालको बगैँचा बेगनास ताल। ताल देख्न साथ मैले सोधिहालेँ, फेवाताल राम्रो कि बेगनास ताल, कुन चाहिँ मन पर्यो? लौ फेवा नै राम्रो नि। फेरि सोधेँ मैले, किन? घरै पोखरा, त्यसमाथि आत्मीयता, सामिप्यता र घनिष्ठता धेरै छ मेरो फेवासँग, त्यसैले। उसको कुरा चित्त बुझेर होला ओठमा मन्द मुस्कान आइहाल्यो। जाउँ एउटा खाना खाउँ, तिमीलाई भोक लाग्या होला। किन, तपाईँलाई चाहिँ भोक लागेको छैन र? लाग्या छ बाबा, लाग्या छ, त्यसैले त जाउँ भनिरहेको छु। तत्कालै उसको आँखाको चलमलाई हेर्न लागेको थियो। त्यसपछि बेगनास तालको कुनामा रहेको एउटा रेस्टुरेन्टमा गएर खाना खान लाग्यौँ। त्यही त हो, दाल भात तरकारी चिकन। ऊ चम्चाले खान लागि, म हातले मेसारेँ। ग्वाम कि ग्वाम। देख्दै रहर लाग्दो गरी खाने बानी थियो आफ्नो। खाना खायौँ, एकछिन तालकै नजिक बस्यौँ, गफ काप गऱ्यौँ, फोटोसोटो लियौँ। बिहानीमा 7:45मा निस्केका हामी 1 बजीसम्म बेगनासकै सेरोफेरोमा रल्लियौँ। म दूर दूरसम्म ताललाई मौन भएर निहालिरहेँ। टोलाएछु केही बेर। म ताललाई निहालिरहेँ, ऊ मलाई। मेरो हातमा आफ्नो हात राख्दै उसले मेरो मुन्टो आफूतिर सोझाई र भनी, किन हो के, म यहीँ छु त, साथमा हाँस्ने बोल्ने। फेरि पनि हजुर त कस्तो हाँस्दै नहाँस्ने मान्छे, बोल्दै नबोल्ने मान्छे, म हजुरलाई हाँसिरहने बोलिरहने बनाउँछु। यति भन्दै ज्याकेट बाहिरैबाट उसले मलाई काउकुती लगाउन थाली र मैले त्यही मेसोमा उसलाई बेस मारी अँगालेँ र उसले पनि मौका छोपी मलाई बेस मारी हातमा चिमोटी। ऊ केटाकेटी जस्तै थिए, चिमोटिरहनु पर्थ्यो उसलाई। बेगनासमा यसरी नै समय व्यतीत भयो हाम्रो। फेरि समय पर्याप्त थियो, त्यसैले अब स्तूपा जाऊ भने उसले नाइ भनिन। त्यसपछि हामी स्तूपा पुग्यौँ। स्कुटर पार्किङमा राखेर एउटा पसलमा छिरेँ, एउटा मिनरल वाटर किने। त्यसपछि हामी कैयौँ सिँढी उक्लियौँ।
र पुग्यौँ शान्ति स्तूपा। म पानी पिउँदै थिएँ। उसले आफ्नो मोबाइलबाट मेरो फोटो लिँदै थिए, त्यो पनि मेरै अनुरोधमा। फोटो कुनै राम्रो आयो, कुनै नराम्रो, खैर केही छैन। पानी पिएपछि मैले मिनरल वाटर उसलाई दिँदै भने, पानी धेरै पिउने गर, तिमी पानी नपिउने रहेछौ, त्यसैले त। त्यसैले त के? उसले आश्चर्य मान्दै प्रश्न गरी। म मन्द मुस्कानका साथ चुप रहेँ र स्तूपाबाट सराङकोटको दृश्य हेर्न लागेँ। उसले फेरि मेरो काँधमा हात राखेर आफूतिर तानेर झर्किँदै भने, त्यसैले त के? लाज लाग्यो। मैले भने, बाक्लो लुगा लगाउनु भएको छ, आङ ढाक्नु भएको छ, पिर नगर्नुहोस्, भन्नुहोस्। त्यसैले के? त्यसैले तिमीलाई खासै सुसु आउँदैन भनेको। यति भनेर म केतका छोडी हाँस्दै स्तूपाबाट ओह्रालो लागेँ। ऊ मलाई लाजै नभएको छाडा मान्छे भन्दै मेरो पछि पछि आई। स्तूपामा केही बेर मात्र रहेर हामी फर्क्यौँ। स्कुटरमा बसेँ। पार्किङ शुल्क उठाउनलाई एकजना मान्छे आयो। 5 रुपियाँ दिएर टिकट गोजा कोचारे अनि मिनरल वाटर उसलाई लिन भने। ऊ मजाले हाँसी। म पनि मनमा नै हाँस्दै त्यहाँबाट हुर्किएँ। रात पर्न बाँकी नै थियो, त्यसैले अब मैले उसलाई स्तूपाबाट फर्किएर फेवातिर डुलाएँ, जहाँ उसको सामिप्यता, आत्मीयता र घनिष्ठता ज्यादा थियो। मैले सोधेँ, खुसी छौ फेवालाई आफ्नो समीपमा पाएर? उसले मलाई ग्वाममा अँगालो हाली। यो जाडोमा उसको तातो शरीर अनि त्यो कसिलो अँगालो। मैले उसको निधारमा मही खाइदिएँ अनि भने, भैँसीको भन्दा तिम्रो मही मिठो लाग्यो। ऊ लाज मानेर भागी। म उसको पछि पछि लागेँ। साँझ पर्न पर्न आँट्यो। त्यस पश्चात फेवाको बसाइसकेर हामी घर फर्कने निदो गऱ्यौँ। स्कुटर हुर्काएँ। उसले जाडोले होला आफ्नो शरीर मेरो कन्नामा आडेस लगाई र आफ्ना हातहरू मेरो ज्याकेटको खोल्टीमा राखे। म खुसी भएँ। स्कुटर सिर्जना चोकतिर दौडियो। उसले स्कुटर रोक्न लगाई। छिमेकीले देख्यो भने अप्ठ्यारो हुन्छ, यतै झर्छु। मैले स्कुटर रोकेँ। ऊ हतारिएर ओर्ली। मलाई झट्टै याद आयो र भने, हामीले आज खाजै खाएनौँ है। उसले हिल्लिँदै भने, अघि मै खाएर अघाउनु भएन र? मलाई खुब हाँसो लाग्यो। अब जान्छु ल, कलेज ड्रेसमै छु, साथीकोमा गएको थिएँ भनेर ढाँट्नुपर्छ फेरि। मुस्कुराउँदै हुन्छ भने। मलिन मुहार पार्दै भने, अब हामी कहिले भेट्ने? अर्को हप्ता बुधबार। म अरू उदास हुँदै भने, मतलब 7 दिन कसरी काट्नु मैले? उसलाई पनि मिलेसम्म कुरा उडाइहाल्नुपर्छ, अचानक राखेर काट्नु न। अब चाहिँ थोरै नम्र हुँदै भने, सधैँ भेटेको पनि राम्रो हुँदैन, कहिलेकाहीँ टाढा रहन पनि सिक्नुपर्छ, नत्र गाह्रो हुन्छ, बुझ्नुभयो? म एकछिन मौन रहेँ। ल म अहिले गएँ राजा भन्दै ऊ मेरो ओठमा आफ्नो ओठ जुदाएर गई। म आफ्नै ओठ छाम्दै खुसी पनि भएँ, जाँदै थिएँ दुखी पनि भएँ। ऊ बाटो क्रस गर्दै थिए। म एक तमासले उसलाई हेरिरहेँ। त्यही मेसोमा माथिबाट एउटा बाइक रन्किँदै आयो। ऊ मोबाइल चलाउँदै बाटो क्रस गर्दै थिए। उसको र मेरो दूरी निकै टाढा भइसकेको थियो। बाइक रन्किँदै ऊ भएतिर आयो। म जोडले चिच्याएँ, स्वीकृति, यही नाम लिएर चिच्याएँ। त्यही बेलामा माइक्रोबस मेरा आँखा अघिबाट गुज्रियो र ऊ मेरो आँखाको नानीमा देखिँदा देखिँदै छेकिन पुगी। उता माइक्रोबसको रफ्तार बढ्यो र यता मेरो ढुकढुकीको।
अरू कोही आउन म मर्ने बेला तिमी चाहिँ आउनु हो, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु। म मर्ने बेला तिमी चाहिँ आउनु।
यतिन्जेल यहाँहरू सुन्दै हुनुहुन्थ्यो स्वरूप छेत्रीद्वारा लिखित मिनी उपन्यास आँसु कविको वाचन। र अर्को हप्ता ठिक यही बार, यही समय र यही रेडियो सफलता मार्फत हामी आँसु कविको अन्तिम वाचन सुन्नेछौँ। साथै यहाँहरूसँग पनि आफ्नो जीवन भोगाइका वास्तविक प्रेम कथा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मासपारा स्थित स्वयं आएर पनि आफ्नो सल्लाह सुझाव साथै आफ्नो पत्र दिन सक्नुहुनेछ र हामीलाई यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ radiosafalta@gmail.com मार्फत। साथै मेरो अफिसियल फेसबुक पेज स्वरूप छेत्री क्रिएसनमा पनि यहाँहरूले म्यासेज छोड्न सक्नुहुनेछ र रेडियो सफलता 103.4 मेगा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र प्रविधिबाट साथ दिनुहुने गोविन्द सरलाई पनि धन्यवाद दिँदै यस प्रोग्रामबाट आजलाई भने बिदा माग्ने समय भइसकेको छ। हस्त आजलाई यति नै। सुन्दै गर्नुहोला रेडियो सफलता 103.4 मेगाहर्ज। शुभरात्रि।